दुध ल्याएको छैन।
फिर्ता खै फिर्ता?
जान्छु म।
जाँदैछु म बजार। यहाँ दुईवटा छोराहरू पनि रेडी भइसक्यो। भर्खरमा सुतेर उठेँ, अघि भर्खर भात खाएको, फेरि खाँदैछु आँप। सो हेर्न सक्नुहुन्छ यहाँ एक थाल छ।
खै थाल देखेकै छैन एक थाल।
थाल त म देखाइहाल्छु साथीहरू। यी ए नआउने भनेको काइरो मस्किहाल्छ फेरि।
अरू साबुन यसरी यसरी गर्ने, घुचाएर घुचाएर फेरि
हेलो मेरो गुड मर्निङ, नमस्ते, स्वागत छ तपाईँलाई मेरो नयाँ ब्लगमा। आशा छ तपाईँहरू सन्चो हुनुहुन्छ होला पनि र म पनि एकदम सन्चो नै छु। सो गाइस, तपाईँहरूले यो दिपु ब्लग, म हुँ दिपेन मगर। सो अहिले मेरो नास्ता खाने बेला भइसक्यो। यहाँ कयौँको बहिनी स्कुल जाने बेला हुन आँट्यो। कयौँ पनि खान्छ नास्ता र म पनि खान्छु नास्ता। सो अहिले नास्ता खाने टाइम मेरो भइसक्यो साथीहरू, 8 बज्यो, लगाइन्छौँ।
गर्न बिसाइदिन्छु नास्ता। बास्नु त।
सो अब नास्ता खान बस्छु साथीहरू। कालो मैलो भएको छ, आज पानी पर्छ कि क्या त्यस्तै लागिरहेछ।
अब स्कुलमा छुट्टी छुट्टी छुट्टी।
आज मेरो नास्तामा छ फर्सी आलुको तरकारी, दाल भात, यता अचार। सो खाएर पनि अब खाएर फ्रेस लगाउँछ। म जान्छु माल प्याक गर्नलाई। ठुलो छोरो चाहिँ आएको जाने कोचिङबाट। साथीहरू म यहाँ माल प्याक गर्नु पऱ्यो भनेर आउन आँटेको, पानी पर्न तल पुरै कालो मैलो भइसकेको छ। पुरा हेर्न सक्नुहुन्छ आकाश कालो मैलो।
ड्याडी त बुवा टेक्नु टेक्नु।
यहाँ बुवालाई दुध ल्याउनु भनेर पठाएको, रक्सी खाएर आउनु भनेर सुन्नुभएको छ, रक्सी खाएर आउनु भइसक्यो।
दुध ल्याएको छैन। त्यो त आँखा।
फिर्ता खै फिर्ता?
यस्तो भएछ, कामै गर्नु।
दुध ल्याएर
त्यो अब ढोक्ना खोलिदिन्छु, त्यसपछि माल बाफ निक्लिन्छ अनि माल प्याक गर्न थाल्ने हामीहरू साथीहरू। यस्तो पानीमा लुगा सुकाएको छ, अब सबै निकाल्नुपर्छ त। हेलो साथीहरू, आज हाम्रो विराटनगरको मौसम एकदम राम्रो छ। सो पानी पनि पर्दैछ। तपाईँहरूकोतिर कस्तो छ? साथीहरू मेरो जाने बेला भइसक्यो बजार, यो घटना सक्नुहुन्छ 9 बजे माल पनि रेडी भइसक्यो।
यहाँ त चप्पल
मैले पानीले बिजोग बनाउँछ भन्दै थिएँ, धन्न पानी रोक्यो।
चप्पलमा जान्छु मम्मी।
जाँदैछु म बजार। यहाँ दुईवटा छोराहरू पनि रेडी भइसक्यो। साथीहरू भर्खर म खोज्न सकेर आएँ। अहिले फेरि घाम यस्तो चर्को लाग्यो साथीहरू। बिहान पानी पर्दै थियो पुरा, घामले पुरा टलटल।
त्यो खोल्यो ग्यासको टुप्पी।
के अब यहाँ हाम्रो काकालाई ग्यासको टुप्पी खोलिदिनु रे। अब कुन ग्यास? त्यसो म जान आँटेको सेकेन्ड लट। सो यता बाइक भरिसक्यो। घाम पनि यस्तो छ, आँखा पनि उघाउन सकिँदैन साथीहरू, यस्तो छ घाम। तपाईँहरूकोतिर कस्तो छ कमेन्ट गर्नु होला। नानी लिएर अहिले घटाइसक्नु 4 बज्न आँट आँटिसक्यो। बिहान पानी भयङ्कर परेको थियो, अहिले फेरि टन्टलापुर घाम। त्यस्तै छ साथी विराटनगरको मौसम। साथीहरू भर्खरमा खाना रेडी भइसक्यो, खाना खाएँ। अब म एकछिन।
यत्रो भुँडी देखाउनु।
साथीहरू भर्खरमा सुतेर उठेँ, अघि भर्खर भात खाएको, अब फेरि खाँदैछु आँप। सो हेर्न सक्नुहुन्छ यहाँ एक थाल छ।
खै थाल देखेकै छैन एक थाल भनौँ।
थाल त म देखाइहाल्छु साथीहरू। ए त्यत्रो एक बोरा आँप छिटो सक्नु पऱ्यो, नभए कुहिन्छ। कुहाउनुभन्दा त खाएकै राम्रो हो कि, तर यो त्यहाँ धेरै गर्मी हुन्छ आँपले।
साँच्चै गर्मी हुन्छ त, साँच्चै जिउ पोल्छ।
गर्मी हुन्छ। यहाँ आफ्नै खाने बेलामा बरु काटेर पानीमा डुबाइदिने।
एक त गर्मी त्यस्तै छ, झन् आँप अनि भोलि पर्सि पिलै पिलो निक्लिन थाल्छ। आँप नहुँदा मेरो कान्छो छोरो
किनेर खानु परेको भए
बजारबाट ल्याउँथेँ आँप 2 किलो 2 किलो, सुँघ्न पनि दिँदैन थियो, सब खान्थ्यो। अहिले घरमा आँप चाहिँ फेरि हेर्दा पनि हेर्दैन।
अघि एउटा मात्रै खायो।
खाने मान्दैन मेरो त झन्। किनेर ल्याएको ऊ केराहरू किनेर झुन्डाएर राखी छोडेको छ।
खाने बुवा?
के?
भला आँप खान सोध्नु के भने
अघि भर्खर खाएर बसेको त्यहाँ झिङ्गै झिङ्गा रङ मनाएर बाफरे बाफ।
खाने आँप
माया ए खाएँ।
त म खाएर आउँछु घरमा।
सो साथीहरू, आप सब खाइसक्यो। अब यहाँ मेरो एकछिन पालो चल्ला हेर्ने रे। अब एकछिन चल्ला हेर्नु पऱ्यो, अनि जान्छु बजारतिर। चल्ला हेर्नु।
कहाँको लागेको यो?
त्यहाँ फ्याक्ट्रीमा राखिदिएको त्यति क्रेटमा बुवाले पानी हालिदिनु पछि यत्तिकै सबै चल्ला भिजेर भिजेर झन्डै मरेको। अनि त्यहाँदेखि बुढी आएर खोल्दै गरे। अनि अहिले सबै केटा सुकेको छ साथीहरू चल्लाको।
The earth's gentle sigh, a lullaby sung to the open sky. Oh, whispering pines, sing me your
त्यो साथीहरू, मेरो बजार जाने बेला भइसक्यो। अहिले घडी हेर्न सक्नुहुन्छ 6:10 भयो।
in the rhythm of the stars.
अब लाग्यो बजार, भरे आउँछु 7:30 8 बजीतिर।
Me the language of rustling leaves,
बुढी चाहिँ के को तरकारी पकाउने भनेर टेन्सन भइसक्यो बुढीलाई। साथीहरू, भर्खर म घर आइपुगेँ। अहिले घडी सक्नुहुन्छ 8 बज्यो, 8 के 9 बजेछ। अब छिटो छिटो खानासाना खाने गर्ने। यहाँ बुवा चाहिँ झ्याप भएर सुतिराख्नु भएको छ, त्यत्तिकै ओछ्यान सोछ्यान छैन। हेर्न सक्नुहुन्छ, यहाँ कसो टिभी हेर्दैछ, काइरब नुहाउने रे, गर्मी लाग्यो भन्दैछ। यहाँ पनि उग्र गर्मी हुन थाल्यो साथीहरू, हप्प भएको छ पुरै।
मम्मी नुहाउन दिनु हुँदैन।
अहिले एकछिनमा नुहाउने, हामी सुत्ने बेलामा चाहिँ नुहाएर सुत्ने साथीहरू।
कलको पानी लिएर
नुहाउने भनेको काइरब मस्किहाल्छ फेरि।
यसरी यसरी गर्ने, घचाडा घचाडा, फेरि फेरि दुई पिस अगाडि घचाडा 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 फेरि गर्ने, फेरि तिन पछि
घडी त रुकेको रुकै छ।
अब छिटो छिटो खाना खानु साथीहरू।
घचाडा घचाडा
मेरो खाना खाने बेला भइसक्यो। अनि मेरो एनिभर्सरीमा पनि आज मेरो खाना चाहिँ यस्तो सादा भेन्डीको तरकारी खानु साथीहरू।
हेर्नु, यो भाले चाहिँ के यति बेला बाक्छ रात।
यहाँ बुढी खाँदैछिन्, यता काइरब, यता कौशल, यता बुवा र यता म। हाम्रो खाना साथीहरू, भेन्डीको तरकारी, आँपको अचार। खानुमा आउनु होला। अब खाएर आउँछु घरमा, निद्रा पनि लागिसक्यो साथीहरू। साथीहरू, आजको लागि भिडियो नै। भिडियो मन पऱ्यो लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। नेक्स्ट भिडियोमा तबसम्म good bye, see you, bye.